नेपाल स्पोर्ट्स समिट कमिटिको आयोजनामा भएको नेपाल स्पोर्ट्स समिटमा एभिन्यूज खबरले नयाँ स्पोर्ट्स च्यानलको घोषणा गरेको छ। काठमाडौँमा आयोजित कार्यक्रममा नेपाली कंग्रेसका सभापति गगन थापाले च्यानलको लोगो सार्वजनिक गरेका हुन्। च्यानलले नेपालमा खेल गतिविधिलाई अगाडि बढाउन सघाउने अपेक्षा राखिएको छ। च्यानल र समिट शुभारम्भको क्रममा नेपाली कंग्रेसका सभापति गगन थापाले खेलकुदलाई राजनीतिबाट मुक्त राख्नुपर्ने बताए।
कबड्डीको पाटोमा हुर्किएको हो म, र हाम्रो त्यो हुर्किएको ठाउँमा सबैको केटाकेटीको सपना चाहिँ फुटबलर बन्ने नै हुन्थ्यो। र त्यो फुटबलर बन्ने सपना देख्दा देख्दै पहिलोचोटि रङ्गशालामा फुटबल खेल्दाखेरि कुमार थापा, जो पछि नेसनल प्लेयर पनि हुनुभयो, कुमार थापाले एक गोल हानेको, मैले एक गोल हानेको, र त्यतिखेर चाहिँ पत्रिकामा पहिलोचोटि नाम आएको। फुटबलमा गोल हाने, त्यो पनि हाम्रो सी डिभिजनको थियो। त्यसैले त्यो पहिलोचोटि नाम आएको कुराको एकदम धेरै ठुलो महत्त्व हुँदो रहेछ।
खेलमा राजनीति भएकै कारण खेल क्षेत्र पछि परेको उनको भनाइ छ। खेल क्षेत्रको विकासका लागि तिनै तहका सरकार मिलेर काम गर्न सकिने सभापति थापाको छ। सरकार नीति साझेदारी लगायतबाट खेल क्षेत्रमा लगानी भित्राउन सकिने उनले बताए। लगानीकर्ताका लागि नाफा लैजान दिने व्यवस्था गर्नुपर्ने बताए।
तर अर्को कुनै प्लेयरले, चाहे त्यो फुटबल होला, चाहे त्यो क्रिकेट होला, अरू कुनै पनि स्पोर्ट्स होला, त्यो खेल्दै गर्दाखेरि अनि त्यतिखेर फेरि त्यो आफ्नो बेलाको कुराहरू याद आउँछ, म पनि त्यहाँ पुग्न सक्थ्यो होला अथवा म पनि त्यो हुन्थ्यो होला भनेर। त्यसैले त्यो एउटा खेलाडी जसले खेलिरहेको हुन्छ, त्यसले त्यो हजारौँ सपना पनि, हजारौँ आकाङ्क्षाहरू पनि सँगसँगै बोकेर लिएर गइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि पनि त्यो खेलाडीहरू एक प्रकारले पब्लिक प्रपर्टी जस्तो बनिरहेको अवस्था हामी देख्छौँ।
एभिन्यूज खबरका कार्यकारी अध्यक्ष भास्कर राज राजकर्णिकारले खेलमा नेपाली खेल क्षेत्रलाई आर्थिक आँखाबाट हेर्नुपर्नेमा जोड दिए।
हामीले पछिल्लो समय नेपाली खेलकुदका केही विशेष खेलकुदहरूले एउटा व्यावसायिकताको उचाइ चढ्दै गएको अवस्था हो र खेल एउटा रोमाञ्चकता मात्र होइन, खेल अर्थतन्त्र हो। नेपालमा खेल र खेलाडीका समस्या होइनन्, खेलभित्रको अर्थतन्त्रको समस्या हो। त्यो अर्थतन्त्रले आमन्त्रण गरेको पूर्वाधारका समस्या, नीतिगत समस्या र सबभन्दा बढी गाजेको खेलभित्रको केही राजनीतिक समस्या।
समिटमा कूटनीतिज्ञ, अन्तर्राष्ट्रिय प्रतिनिधि, कर्पोरेट नेतृत्व, सरकारी अधिकारी, खेल प्रशासक, सञ्चारकर्मी तथा विश्वव्यापी सरोकारवालालाई एउटै स्थानमा एकीकृत गरिने आयोजकले जनाएको छ। समिटमा नेपालको खेल क्षेत्रसँग सम्बन्धित नीति, पूर्वाधार, सञ्चार, डिजिटल सामग्री र अन्तर्राष्ट्रिय सहकार्यका विषयमा केन्द्रित 5 उच्चस्तरीय प्यानल छलफल सत्र सञ्चालन हुनेछ, जसमा खेल कूटनीति, खेल पूर्वाधार विकास, उदयमान खेलको विकास, खेल सञ्चार तथा प्रसारणको भूमिका, डिजिटल खेल सामग्री तथा इन्फ्लुएन्सर मार्फत खेल कथा वाचन जस्ता विषयवस्तुहरू समेटिनेछ।